तीनकुनेमा भएको राजावादीहरूको हिंसात्मक आन्दोलन विरुद्ध राजनैतिक दलका नेताहरूले चर्का चर्का विरोधका शब्दहरू खर्चिरहेका बेला नेपाली कांग्रेसका नेता शेखर कोइराला भने मौन छन्। उनले राजावादीको आन्दोलनबारे सार्वजनिक रूपमा कहीँ कतै केही बोलेका छैनन्। अघिपछि सामान्य विषयमा पनि आफ्नो धारणा सार्वजनिक कार्यक्रममा नभए सामाजिक सञ्जाल फेसबुक, ट्विटरमा राखिहाल्ने शेखरले राजावादीको आन्दोलनमा जनाएको मौनताले आन्दोलनप्रति शेखरको मौन समर्थन छ कि भन्ने आशंका उब्जाएको छ। शेखरका यसअघिका पूर्वराजा लक्षित अभिव्यक्तिहरू सुन्ने हो भने पनि उनले राजसंस्थाप्रति कडा टिप्पणी गरेका छैनन्। उनी कहिले ज्ञानेन्द्र शाहलाई आफू पूर्वराजा नभन्ने राजा नै भन्ने बताउँछन् त कहिले जनताले चाहेमा राजसंस्था फर्किने अभिव्यक्ति दिन्छन्। चैत 15मा भएको राजावादीहरूको आन्दोलनका नाममा भएको अराजक गतिविधिबारे शेखरले केही नबोल्नुले उनको राजसंस्थाप्रतिको झुकाव देखिएको विश्लेषण समेत भइरहेको छ। राजसंस्थाप्रति देखिएको कांग्रेसका कतिपय नेताहरूको सदाशयताले कांग्रेसको लाइन के हो भन्नेमा अलमल्याइदिएको छ।
होइन, उहाँको व्याख्या होला राजा भनौँ न यो कहिले पनि समाप्त हुन्न, त्यो परम्परादेखि आइराख्ने चिजलाई नेभर एन्डिङलाई त अब द भनेर लगाइन्छ नि, त्यस्तै उहाँले राजालाई त्यही सोच्नुभयो होला। तर राजाको एउटा त्यो सिस्टम, त्यो व्यवस्था सिद्धिसकेको छ, पूर्व त पूर्वै हो। त्यस कारण त्यो पूर्व भइसकेकोलाई अहिले उहाँले चाहिँ नि राजाको रूपमा सम्बोधन गर्नुहुन्छ भने त्यो उहाँको व्यक्तिगत धारणा होला। तर अब पूर्व भइसकेपछि त हामीले त त्यो पूर्वै भन्छौँ, पूर्व राजा भन्छौँ। र त्यस कारण चाहिँ नि हामीबाट यो अहिले बहुदलीय व्यवस्थामा आइसकेपछि, लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछि हामीबाट त्रुटिहरू भएका छन्, त्यसलाई सच्याउनलाई, त्यसलाई स्वीकार्नलाई अन्यथा लिनुहुन्न। तर मैले जे गरेँ ठिकै हो भनेर यदि जिद्द गरेर अघि बढ्यो भने त्यसले दुर्घटना निम्ताउँछ।
कांग्रेसका दुई महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्माले विज्ञप्ति निकालेर आन्दोलनको विरोध गरे। कांग्रेस सभापति शेरबहादुर देउवाले पूर्व राजा ज्ञानेन्द्र शाह राजा नहुँदै त यस्तो छ, राजा भयो भने झन् के होला भन्दै पूर्व राजालाई व्यङ्ग्य हानेका थिए। तर राजावादीहरूले निम्त्याएको वितण्डाबारे शेखरले सार्वजनिक रूपमा मुख खोलेका छैनन्। यद्यपि राजावादीको विरोध प्रदर्शनको भोलिपल्ट कांग्रेस सभापति शेरबहादुर देउवाले बुढानीलकण्ठमा राखेको पदाधिकारीको बैठकमा भने शेखर बोलेको नेताहरू बताउँछन्। बैठकमा शेखरले सुरक्षा प्रबन्ध प्रभावकारी बनाउन नसकेको र गणतन्त्रवादीले नतिजा नदिँदा राजावादीहरूलाई ठाउँ मिलेको बताएको नेताहरूको भनाइ छ। अर्कोतर्फ कांग्रेसकै अर्का नेता शशांक कोइरालाले आफू हिन्दू राष्ट्रको पक्षमा रहेको दावी गरेका छन्। त्यसो त कांग्रेसभित्र हिन्दू राष्ट्रको एजेन्डा बोक्ने नेताहरूको संख्या बाक्लै छ। नेताहरूले सार्वजनिक रूपमै हिन्दू राष्ट्र पुनर्स्थापनाको एजेन्डा उठाइरहेका छन्। पार्टीभित्र शशांक मात्र होइन, शङ्कर भण्डारी, लोकेश ढकाल, देवेन्द्र राज कणेल लगायतका दर्जनौं नेताहरू हिन्दू राष्ट्रको पक्षमा उभिँदै आएका छन्। केही साता अघि कांग्रेसकै केही नेताहरूले सातै प्रदेशमा गएर तयार पारेको प्रतिवेदनमा धर्मनिरपेक्षताको विषयमा पुनर्विचार गर्नुपर्ने मत बढेको छ। कांग्रेसले हिन्दू राष्ट्रको एजेन्डालाई अघि बढाएमा अन्यथा मान्न नपर्ने राजनैतिक विश्लेषकहरू बताउँछन्। 2072मा संविधान जारी गर्दा पनि पार्टीभित्र एकमत नहुँदा नहुँदै पनि कांग्रेस धर्मनिरपेक्षताको पक्षमा उभिएको र संविधानमा कांग्रेसलाई रिझाउने गरी धर्मनिरपेक्षताको व्याख्या गरेको विश्लेषकहरू बताउँछन्।
तर उहाँहरूले जुन समय र परिवेशमा ती एजेन्डाहरू ल्याइरहनु भएको छ त्यसबाट यो पारित गर्नुभयो भने त्यसलाई अचम्म मान्नु पर्दैन जस्तो लाग्छ मलाई काङ्ग्रेस, किनकि उहाँहरू हिजो माओवादीको रापतापको कारणले गर्दा जसरी तानिनु भएको थियो, अहिले माहौल अर्कोतिर बढ्न जाला कि जस्तो छ। त्यो माहौललाई समाउनका लागि पनि उहाँहरूले चाहिँ हिन्दू राष्ट्र भनेर ल्याउनु भयो भने अन्यथा नहुन सक्छ। छन् उहाँहरूको पहिलो चाहिँ एजेन्डा राज संस्था नआउन सक्छ। हिन्दू धर्म सापेक्ष राष्ट्र भनिसकेपछि त्यसले चाहिँ स्वतः चाहिँ राजतन्त्र ल्याउँछ भन्ने उहाँ केही मान्छेहरूको चाहिँ बुझाइ छ। त्यो बुझाइलाई पुरा गर्ने गरी काङ्ग्रेसको चाहिँ एजेन्डा अगाडि आयो भने अन्यथा नहुन सक्छ। किनकि काङ्ग्रेस र एमालेहरू हिजो 62 63 पछाडिको चाहिँ जुन गणतन्त्रमा आएका थिए त्यो उनीहरूको रहरले आएका थिएनन्, बाध्यताले आएका।
राजसंस्थाप्रति देखिएको कांग्रेसका कतिपय नेताहरूको झुकाव र बहुसंख्यक नेताहरू हिन्दू राष्ट्रको पक्षधर हुँदा कांग्रेसले हिन्दू राष्ट्रको एजेन्डालाई अघि बढाउन सक्ने तर राजसंस्था फर्काउने पक्षमा भने कांग्रेस नरहेको नेताहरू बताउँछन्।